जापानमा फोहोर कसरी फालिन्छ भन्ने कुरा देखाउनेछु। यो हामीले गएर पसलमा यो चाहिँ यसरी 10 लिटरको अथवा 10 लिटरको चाहिँ 200 रुपियाँमा यो ल्याउने अथवा योभन्दा ठुलो मान्छे आवश्यकता अनुसार ल्याउने। यो चाहिँ 20 लिटरको यसरी प्याकेट प्याकेट आउँछ। यो प्याकेट लिएर आउने अनि यसरी फोहोरहरूलाई चाहिँ विभिन्न के अरे यो चाहिँ कपडालाई अनि कागजको अनि त्यस पछाडि प्लास्टिक आदि इत्यादि विभिन्न र यो चाहिँ कुहिने कुराहरू, बोतलहरू यतापट्टि छ। यसरी छुट्याउने अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ टक्कसँगले यो चाहिँ कुहिने फोहोर हो। कुहिने फोहोरलाई चाहिँ यसमा प्याक गर्ने यसरी। अनि यसलाई लिएर यस्तो गर्ने, यसरी जुत्ता लगाउने। खै जुत्ता कता छ? अनि त्यसरी यसरी ढोका खोल्ने, ढोका खुल्छ। अनि ढोका खोलेपछि ढोकालाई यसरी लगाउने। अनि ढोका लगाएपछि यसरी अगाडि जाने, फोहोर यसरी बोक्ने। यो चाहिँ कुहिने फोहोर हो टक्कसँगले। अनि यहाँबाट ओर्लिने, ओर्लिने, ओर्लिने। अनि ओर्लेपछि यसरी बोक्दै ओर्लिने। अनि यहाँबाट ट्याक्कसँगले यसरी अरूले राखेको फोहोरमा, टक्कसँगले अरूले राखेको फोहोरमा यस्तो जाली निकाल्ने, नेटलाई छोप्ने होइन, अनि यहाँ राखिदिने, यहाँ राखिदिने, अनि यसरी राखिदिने। र अर्को कुरा, बोतल, प्लास्टिकको बोतल पनि रहेछ आज, यसरी उठाउने। र म फेरि प्लास्टिकको बोतल पनि लिएर आउँछु है त। ढ्यान ढ्यान देख्नुभयो त फोहोरबाट कसरी सङ्कलन हुन्छ जापानमा है त। आफ्नो ख्याल गर्नुहोस्, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। Bye bye.